नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जेनजी आन्दोलन र त्यसले सृजना गरेको राजनैतिक परिदृश्यलाई कतिपयले यो एउटा रेजिम परिवर्तन हो, यो देशको समग्र परिवर्तन हो पनि भने कतिपयले यसलाई उथलपुथलकारी आन्दोलन र यसले देशका धेरै ठाउँमा चाहिँ नयाँ सन्देश दिएको छ, नयाँ परिवर्तन ल्याएको छ भने त्यसको खासमा त्यो के हो र त्यसले कस्तो परिवर्तन ल्यायो र समाजमा ल्याउँछ, प्रभाव पार्दछ भन्ने कुराको महत्त्वपूर्ण परीक्षण गर्ने कडी भनेको त्यस पछाडि बनेको बालेन शाह नेतृत्वको सरकार, यसले देश विकासका निमित्त आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम र त्यसैका आधारमा आउने बजेट, कस्तो बजेट आउँछ भन्ने कुराले वास्तवमा त्यसको प्रभाव कस्तो पर्यो र देशका लागि कस्तो असर पार्दछ भन्ने कुरा निर्धारण हुन्छ। आजको कार्यक्रममा हामी हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारका तर्फबाट पेश भएको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि यसका प्रति मिश्रित धारणाहरू आइराखेका छन्। यसले समाजलाई, यसको अर्थतन्त्रलाई, राजनीतिलाई दीर्घकालीन प्रभाव पार्ने खालका नीति तथा कार्यक्रम आएका छन् भन्ने एउटा पक्ष छ भने यो निरन्तरता मात्रै हो र यसले जेनजी आन्दोलन मार्फत अभिव्यक्त भएको युवा चाहनालाई त्यति मजाले सम्बोधन गर्दैन। बजेटलाई अझै मिलाएर ल्याइएन भने युवाहरू निराश पनि हुन सक्छन् भन्ने आशंकासहितको प्रश्न पनि यति बेला छ। मूलत यो नीति तथा कार्यक्रमलाई कसरी हेर्ने, यसमा के विषयहरू आए भनेर नै आज हामी छलफल गर्दैछौँ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, योजना निर्माणमा र नेपालको अर्थतन्त्रका विषयमा लामो समयदेखि अध्ययन र अध्यापन समेत गराउँदै आउनुभएका, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक समेत रहनुभएका डाक्टर रामकुमार फुयाल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
सरकारले 100 बुँदाको चाहिँ आफ्नो प्रतिबद्धता सँगसँगै 100 नै बुँदा बनाएर नीति तथा कार्यक्रम ल्यायो। यसलाई अघि मैले भनेको त्यो पृष्ठभूमिको परिदृश्यमा राखेर हेर्दा कस्तो मान्नुहुन्छ यहाँ?
धन्यवाद। यहाँले यस महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर हिजो मात्रै सम्माननीय राष्ट्रपतिज्यूद्वारा नेपाल सरकारको आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा प्रस्तुत भएका विषयमा आफ्नो धारणा राख्ने अवसर दिनुभयो। यसको लागि म यहाँ लगायत सिङ्गो यो हाम्रो एनटिभी परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर
अब खासमा यो विषयको एउटा विद्यार्थीको हैसियतले भन्नुपर्दा अब हिजो सरकारले आफ्नो एक वर्षभित्र कस्तो खाले कार्यक्रमहरू ल्याउने र त्यो कार्यक्रमको लागि कस्ता खाले नीतिगत व्यवस्था गर्नुपर्ने हुन्छ र त्यसलाई बजेटले भोलि सम्बोधन गरेर कार्यान्वयनमा गइसकेपछि त्यो कार्यान्वयनले सामाजिक आर्थिक रूपान्तरणमा हिजो जुन सरकारमा भएको, अहिले सरकारमा भएको पार्टीले गरेको प्रतिबद्धता र नेपालको संविधानले मार्गदर्शन गरेका सामाजिक आर्थिक रूपान्तरण सहितको समतामूलक, समावेशी, लोक कल्याणकारी र समाजवाद उन्मुख एउटा राष्ट्रमा नेपाललाई पुर्याउने र देशमा चाहिँ सबै नेपालीहरू एकदमै खुसी भएको, सम्पन्न भएको हुने भन्ने दिशामा लाने जुन कार्यमा आएका जो बुँदाहरू छन् ती अब सरसर्ती हेर्दाखेरि एकदमै राम्रा देखिन्छन्, उत्साहजनक पनि देखिन्छन्।
हजुर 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 हजुर
सरकार भनेको एउटा अविच्छिन्न उत्तराधिकारी युक्त संस्था हो र यो संस्थामा धेरै कुराहरू धेरै पहिलेदेखि मूल्य, मान्यता, विधि, होइन, संविधान, आवधिक योजना, कार्यक्रमहरू हुन्छन् र त्यसले लामो समय, त्यसलाई पूर्णता दिनको लागि लामो समय लाग्छ र ती चिजहरूलाई सम्बोधनका क्रममा डाइरेक्ट यस्तो उस्तो नभने पनि यथार्थमा 100वटा बुँदामा सबै हिसाबले आएको देखिन्छ।
हजुर
सबभन्दा राम्रो लागेको विषय के छ भने सुरुमा बुँदा नम्बर 1 मा भनिएको छ कि अब राजनीतिक स्थिरता र नीतिगत स्पष्टता तथा रूपान्तरणकारी सुधारको एउटा महत्त्वपूर्ण ऐतिहासिक अवसर लिएको सरकार यो हो भनेको छ।
हजुर
र त्यो सरकारले चाहिँ अब विभिन्न सरकारवालाहरूसँग, राजनीतिक दलहरूसँग, नागरिक समाजसँग र सरकारवाला सबैसँग संवाद, बहस, छलफल गरेर संविधान संशोधनको बहसपत्र पनि तयार गर्ने भनेको छ। भनेपछि संविधान एउटा महत्त्वपूर्ण दस्तावेज हो, तर हरेक दशकमा संविधानका विभिन्न धाराहरू कार्यान्वयनमा लैजाँदाखेरि कहिलेकाहीँ चाहिँ नि अप्ठ्याराहरू, असहजताहरू आउन सक्छन्। कुन परिवेश, कुन हिसाबले त्यो संविधानमा यस्तो हुनेछ भनेर कल्पना गरिएको हुन्छ, कार्यान्वयनमा जाँदा कहिलेकाहीँ अप्ठ्याराहरू आउन सक्छन्। तर त्यो अप्ठ्यारालाई चाहिँ जनताबाटै अथवा जनताबाट निर्वाचित प्रतिनिधिहरूबाटै र सबै सरकारवालाहरूबाट यस्तो हुन्छ है भन्ने हिसाबले एउटा साझा दस्तावेज बन्यो भने त्यसलाई सम्बोधन गर्न पनि सकिन्छ भन्ने हिसाबले पनि त्यो आएको छ भने म यसलाई टुङ्ग्याउँछु।
भनेको हजुर
र यसको अन्तिम 199 बुँदामा, 100वटा बुँदा छन्, 99 बुँदामा के भनेको छ भने यो खास गरी उत्तरदायी जुन शासन प्रणालीबाट
हजुर हजुर
वास्तवमा सुशासन, सामाजिक न्याय, समुन्नति र समृद्धिको ढोका खुल्नेछ र यस्तो खुल्ने ढोकामा खास गरी सबै राजनीतिक दलका साझा अवधारणाहरू र अहिलेको सत्तारूढ दलको बाचापत्र र नागरिक समाजका पनि विचारहरूलाई लिएर नै यो कार्यान्वयनमा जाँदा सम्पूर्णतामा 100मा गएर के भनेको छ भने सम्पूर्णतामा यो सबै चिज भइसकेपछि यो स्थिर सरकार अथवा स्थिर राजनीति स्थिरताको पुष्टि हुनेछ र त्यो पुष्टि भइसकेपछि एक किसिमले जनतामा सुशासनको संस्कृति, हरेक काम गर्दाखेरि सुशासन भन्ने चाहिँ सम्झिनुपर्छ है हामीले, उत्तरदायित्वको कुरो, जिम्मेवारीको कुरो, जवाफदेहीका कुरा चाहिँ सम्झनुपर्छ र त्यो अनुसार नै राज्य जानेछ।
हो
र यति भयो भने यो सबै एफर्ट चाहिँ देशको समग्र विकास, उन्नति, प्रगतिमा लागू भएर यो हाम्रो चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अगाडि बढाउनको लागि यी सबै चिज चाहिँ एउटा चाहिँ मार्गदर्शनको रूपमा हुनेछन् भनेर लेख्ने क्रममा अब भाषागत तारतम्यता अलिकति मिलाएर त्यसलाई ब्युटिफिकेसन गर्ने कुरा भनेको फरक रह्यो, तर बुलेटमा चिजहरू चाहिँ आउँदाखेरि अब हरेक चिज पूर्णता त कुनै पनि हुँदैन, एब्सोल्युट भन्ने चिज संसारमै छैन।
हजुर विषयवस्तुहरू हो
त्यसको नजिक जाने कुरामा सापेक्षता र निरपेक्षताको कुरा हुन्छ। एउटै चिजलाई नेगेटिभबाट भन्ने हो भने पनि त्यसका धेरै ठाउँहरू पाइन्छन्, पोजिटिभ पनि पाइन्छन्।
हजुर
त्यसैले अब अहिले चाहिँ के छ भन्दाखेरि अब राज्यप्रति जनताको विश्वासको संस्कृति चाहिँ स्थापित गर्ने भनेको छ।
समग्रमा भन्दाखेरि चाहिँ यसले केही जगाउने काम यसले गरेको छ।
हो, त्यो चाहिँ ट्रस्ट बिल्डिङ चाहिँ एउटा हाम्रो गार्जेन छ अथवा सरकार छ भन्ने किसिमको अनुभूत हुने किसिमको चाहिँ कार्यक्रमहरू, नीतिहरू आउनुपर्छ। अब लेख्नलाई अब भोलि कार्यक्रममा के हुन्छ, कार्यान्वयनमा कसरी जान्छ त्यो अर्को कुरा, बजेटमा किन बजेटमा आएन भने त्यो कामै छैन, तर त्यो गराउनु एउटा ठुलो कुरो हो र त्यसलाई चाहिँ
बजेटमा कसरी आउँछ हो। अहिले जसरी नीति कार्यक्रम आयो यसले चाहिँ एउटा सन्देश दिने र नेपालको अर्थ राजनीतिलाई नयाँ ठाउँमा लैजाने उद्देश्य यो नीति कार्यक्रममा पाइन्छ।
यसलाई अब यसले चाहिँ धेरै कुराहरू चाहिँ ओपन गरेको छ। अब त्यसमा त्यसलाई डिटेलिङ गर्ने, व्यवस्थापन गर्ने, त्यो चिजलाई अब नीतिमा नीति नै बनाउने कुरो अब एउटा कोडिङको हिसाबले त आयो, तर त्यसलाई कसरी क्लस्टरिङ गर्ने, कसरी राइटअप गर्ने, कार्यान्वयन योग्य चिजहरूमा त्यो एउटा प्रब्लम आइडेन्टिफाई जस्तोसम्म भएको अवस्थालाई साँच्ची नै इन्स्टिट्युसनलाइज कसरी गर्ने, त्यसको लिगल इन्फ्रास्ट्रक्चर कस्तो हुने, त्यसलाई इम्प्लिमेन्टेसनमा जाँदा त्यसलाई चाहिने टुल्सहरू के हुने, राज्यका विभिन्न अङ्गहरूको कार्यविभाजन जिम्मेवारी कस्तो हुने भन्ने कुरा चाहिँ त अब भोलि व्याख्या विश्लेषण होला।
हजुर त्यो विस्तृत त बजेटमा आउला ती कुराहरू हो।
अहिले यसो हेर्दाखेरि अपुरा कुराहरू त त्यहाँ धेरै छन्, तर अब अहिलेको चाहिँ ठ्याक्कै हामीले हेर्दाखेरि रूपान्तरण नै जनताले चाहेको छ र हिजोका दिनहरूमा पनि यी कुराहरू नभएका होइनन्। धेरै कुरा हिजोकै चिज अघि यहाँले भने जस्तै धेरै कुरा तिनै निरन्तरता छ। तर
त्यसलाई म अलिकति जोड्छु एकछिन पछाडि। मैले सुरुमा अझै यहाँसँग अर्को एउटा प्रश्न हुन खोजेको कुरा चाहिँ हाम्रा धेरै हुन त यो सरकार नै हामी कुनै वाद या सिद्धान्त त्योभन्दा पनि हामी डेलिभरीमा विश्वास गर्ने, सुशासनमा विश्वास गर्ने, त्यसका लागि बनेको सरकार हो भनिरहनु भएको छ उहाँहरू होइन। रासोपा आफै पार्टी नै त्यो प्रकृतिको छ। यो दाहिनेतिर चाहिँ ढल्केको सरकार हो कि अथवा लेफ्टतिर ढल्केको सरकार हो कि भनेर हामीले त त्यसरी छुट्याएर हेर्ने प्रचलन हाम्रो विगतमा हो। यो बजेटलाई चाहिँ यहाँले सरसर्ती हेर्दाखेरि राइटतिर अथवा दायाँतिर ढल्केको अलिकति प्रजातान्त्रिक उदारवादतर्फको नीति कार्यक्रम भन्न सकिन्छ, या सामाजिक न्याय होइन समाजवाद उन्मुख भनेर वामपन्थीहरूले जे भन्छन् र त्यतातर्फ उनीहरूको कार्यक्रमहरू केन्द्रित हुने गर्छ, त्यो कोणमा बढी केन्द्रित छ, कतातर्फ ढल्केको पाइन्छ यसलाई?
अब यो चाहिँ अलि जटिल नै प्रश्न भयो। पहिलो कुरो त पार्टीभन्दा नि राज्य हो। राज्यले कुन अर्थव्यवस्था, कुन अर्थनीतिलाई अवलम्बन गरेको छ भन्ने कुरा हो र त्यो कुरा हाम्रो आजका दिनसम्म हाम्रो धेरै त्याग तपस्या बलिदानबाट प्राप्त संविधान हो र संविधानले मार्ग प्रशस्त गरेका कुरा र त्यहाँ उद्घृत भएका कुराहरूलाई नै हाम्रो आर्थिक नीतिमा ल्याउने विषय हो र त्यहाँ पनि विभिन्न धाराहरूमा त्यो उल्लेख नै छ।
हो हो
मुख्य चाहिँ अब हाम्रो तीन खम्बे अर्थनीति हो। तीन खम्बे अर्थनीतिमा जस्तो हामी चाहिँ अब पहिला त अब पब्लिक सेक्टरै भयो, प्राइभेट सेक्टर र सहकारी हो, अझ सामुदायिक क्षेत्रलाई पनि बेग्लै बनाउने कि भन्ने पहिला बहस पनि भएको थियो। तर अब तिनटै क्षेत्र संविधानमै उद्घोष भएको हुनाले त्यसै अनुसार जाने भनिएको अर्थमा अहिलेको नीति तथा कार्यक्रममा पनि यो खास गरी सार्वजनिक निजी साझेदारीका विषयहरू चाहिँ धेरै नै आएका छन्।
हजुर
ती विषयमा चाहिँ जस्तो अब एउटा भनौँ न, हाम्रा पब्लिक इन्टरप्राइजेसहरूलाई पनि त्यसको रिइन्जिनियरिङ गर्ने, त्यसलाई त्यसको राम्रोसँग अध्ययन गर्ने र सरकार आफैले चलाउँदाखेरि त्यो किफायती हुने राम्रो छ भने सरकारले चलाउने, अथवा पार्टनरसिपमा हुने रहेछ भने पार्टनरसिप चलाउने, पार्टनरसिपमा हुने भएन भने प्राइभेट सेक्टरसँग मिलेर पनि गर्ने कि अब फेरि ब्लेन्डेड फाइनेन्सिङको कन्सेप्ट पनि आएको छ होइन।
हो हो
यो सबै कुरा गर्दा राज्य समग्र सबैको हो, त्यो अर्थमा सबैलाई राज्यभित्रका चिजहरूमा अपनत्व हुन सक्ने गरी सरकारले आधारशिला बनाएर संविधान प्रदत्त अधिकारबाट गाइडेड भएर अगाडि बढ्यो भने राम्रै नै हुन्छ। तर यो नीति तथा कार्यक्रममा दुई चारवटा कुराहरू चाहिँ के छ भने म आइहालेँ, तपाईँ म कस्तो भने जस्तो अब यो संविधानले चाहिँ संविधानको धारा 16 देखि धारा 48 सम्म नागरिकका हक र अधिकारको विषयमा धेरै कुराहरू उल्लेख गरेको छ र कतिपय कानुन बनेका छन्, कतिपयको कानुन बनेका पनि छैनन्।
भने यसलाई यसरी भनौँ अब। हजुर हजुर
त्यहाँ अलिकति चाहिँ कम फोकस भएको हो कि भन्ने विषय चाहिँ एउटा सामाजिक सुरक्षा, सामाजिक संरक्षण र सामाजिक न्यायको विषय पनि छ। न्यायको कुरा त आएको छ, तर जो सामाजिक सुरक्षा, सामाजिक संरक्षण मार्फत राज्यको झन्डै अघिल्ला वर्षहरूमा 2 खरब 72-73 अरब जति पैसा जाने, त्यो भनेको सङ्घीय बजेटको 14 देखि 15% बजेट चाहिँ त्यहाँ जान्छ। हाम्रो महिला, जनजाति, अपाङ्ग, पिछडिएका, अल्पसङ्ख्यक, बालबालिका, छात्रवृत्ति, ज्येष्ठ नागरिक, धेरै कुराहरू छ। 87वटा त्यहाँ चाहिँ स्किमहरू छन्।
हाम्रो राजनीतिमा हेर्ने हो भने यी कुरालाई अलि बढी लेफ्ट अथवा वामपन्थी धारबाट बढी उठ्ने गरेको विषय
त्यो 87 अब त्यो हुन त पुँजीवादी मुलुकहरूले यसको चाहिँ सबभन्दा बढी सुनिश्चितता गरेका छन्, तर भन्नलाई यो राजनीतिक चाहिँ लेफ्ट ओरिएन्टेड भनिन्छ।
हो, नाराको रूपमा।
तर सुरुवात त यो जुद्ध शमशेरका पालादेखि भएको थियो, जबकि देशको रक्षाको लागि चाहिँ नि बाहिर लड्न जाने सिपाहीहरू लड्दाखेरि, दुश्मनसँग लड्दाखेरि उनीहरूको मृत्यु पनि हुनसक्छ, अथवा बाँचेर अङ्गभङ्ग भएर आउन नि सक्छन्, अथवा आइसक्यो भने पनि जीवनभर उनीहरूलाई चाहिँ राज्यले हेर्नुपर्ने अवस्थामा भए मात्र बाँच्ने हुन सक्छन् भने त्यस्ताको लागि राज्यले केही गर्नुपर्छ भनेर कोष त्यतिखेर सुरु भएको 100 वर्षपछि म आउँदैछु।
भनेको यसरी भनौँ, यसलाई दायाँ या बायाँ त्यसरी विभाजन नगरिकन समग्र देशको हितका निम्ति र यी दुवैतर्फका राम्रा कुराहरूलाई समेट्ने प्रयास नीति कार्यक्रममा।
समेट्ने प्रयास छ, तर काहीँ न काहीँ ठोस रूपले नआए पनि फेरि भित्र चाहिँ छ, भित्र चाहिँ छ। जस्तो अब अहिलेको टड्कारो समस्या भनेको त गरिबी निवारणको समस्या पनि हो, गरिबीलाई न्यूनीकरण गर्ने कुरा हो।
हजुर
सामाजिक न्यायको हिसाबले संविधानको धारा 33 र 34 मा भएको प्रदत्त रोजगारी र श्रमिकको हकको व्यवस्थालाई सुनिश्चित गर्ने विषय हो। त्यसमा जेन्जी आन्दोलनबाट तडपिएका परिवार अथवा उनै घाइते जेन्जीहरू लगायत जेन्जी वर्गहरूले चाहेको सुशासन र सामाजिक न्यायभित्र रोजगारीको सुनिश्चितता गर्ने विषयलाई बेग्लै कोलम बनाएर अलि बलियोसँग त्यहाँ जानुपर्नेमा अब द्वन्द्व पीडित, पिछडिएका, अल्पसङ्ख्यक र गरिब परिवार भनौँ न, जो हामी 20% भन्दा मुनि त गरिब छ नि हाम्रो, उनीहरूलाई नै ठ्याक्कै उनीहरूलाई गरिब भन्न त अहिले भन्दैन, फेरि त्यो भाषा अलिक फरक छ, विपन्न होइन, उनीहरूलाई नै तोकेर उनीहरूको लागि फ्ल्यागसिप के त भन्ने कुरा चाहिँ अलि त्यसरी फोकस भएर आएन।
हजुर हजुर
रोजगारी, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धी क्षमता अगाडि बढाएर मात्रै हामी मानव पुँजी निर्माण गरेर मात्र अगाडि बढ्न सक्छौँ नि त। देशको पहिलो सर्वोत्तम हाम्रो सम्पत्ति भनेको त मानव पुँजी हो।
त्यसैले मौद्रिक पुँजीको निर्माण गर्छ, त्यही पुँजी चाहिँ भौतिक पूर्वाधारमा खर्च गरेर हामी चाहिँ भौतिक पुँजी निर्माण गर्छौँ। अनि यो सबैको मिश्रणले चाहिँ हाम्रो सामाजिक आर्थिक रूपान्तरण हुने हो, होइन, पर क्यापिटा इन्कम बढ्ने हो।
हजुर,
त्यसैले यो पार्ट चाहिँ यसो हेर्दाखेरि त्यहाँभित्र धेरै कुराहरू छन्, तर मिलाउनु पर्ने होला सायद, त्यसमा अलिकति व्याख्या विश्लेषण अब सम्बोधन बजेटमा सम्बोधन हुने विषयमा आउला।
बजेटले क्लियर पार्ला। अर्को अर्को एउटा हजुर
तर त्यो चाहिँ पार्ट अलिकति खर्र पढ्नेले पनि कहाँनिर छ त भन्ने कुरा चाहिँ।
अलिकति खस्केको हो कि भन्ने।
अनि जस्तो अब रोजगारीको पनि एउटा टार्गेट दिनु पर्थ्यो कि, जस्तो फर इक्जाम्पल हामीले रोजगारीलाई त सिपसँग जोड्ने भन्ने त एउटा बुँदा भनेको छ त्यहाँ, सिपसँग जोड्ने उच्च शिक्षालाई भनेर, तर त्यस्तो कुराहरू त धेरै अमूर्त चिजहरू पहिला पनि आउँथे।
हजुर।
तर सिप नै हो भने जस्तो वर्षमा कतिजना चाहिँ युवाहरूलाई अथवा जनशक्तिलाई चाहिँ रोजगारयुक्त सिप दिएर रोजगारीमा डाइरेक्ट लाउन सक्ने अवस्था बनाउने त भने त्यसको लागि हाम्रा संयन्त्रहरू के हुन्, जस्तो सिटिभिटी हो कि एनएभिटी हो कि अथवा अरू अरू के के छन्, अथवा प्राइभेट सेक्टरलाई दिने हो कि, अनि हामीसँग भएका इन्डिजिनियस नलेजहरू, सिपहरू, जुन ज्ञानहरू छ त्यो ज्ञानलाई एकीकृत गरेर हाम्रा उच्च शिक्षा प्रदायक निकायहरूमा पनि त्यसलाई जोड्ने र आधारभूत शिक्षा माध्यमिक शिक्षामा पनि तलैदेखि व्यावसायिक शिक्षाको पूर्ण प्रत्याभूत गरी लैजाने किसिमको अभ्यास चाहिँ 753वटा स्थानीय तहको कुनै न कुनै तपाईँको वडाबाटै सुरु गर्न सक्ने गरी पनि कार्यक्रम ल्याउन सकिन्थ्यो।
हो।
किनभने हामीसँग अनुदान छ नि त, समपूरक अनुदान छ, विशेष अनुदान छ।
अर्को अर्को एउटा निकै महत्त्वपूर्ण ठानिएको र सरकारले बडो महत्त्वका साथ पनि भन्यो, आगामी दशकमा चाहिँ 7% आर्थिक वृद्धि हामी बनाउँछौँ रेसियोमा, होइन? त्यो भन्दै गर्दाखेरि कतिपयले अब 3 देखि 4%को हाराहारीमा अहिले हामी जहाँ छौँ, एकैचोटि 7% यो सम्भावना छ त भनेर कतिपयले चाहिँ अझ अब हाम्रो त राजस्व त्यति धेरै चाहिँ उत्साहजनक सङ्कलन नभइराखेको, निजी लगानी अथवा वैदेशिक लगानीको त्यो सुनिश्चितता त्यति धेरै आकर्षक नहुँदाखेरि यो कसरी प्राप्त होला त भन्ने प्रश्न पनि गर्छन् कतिपयले।
अब यो राम्रो प्रश्न हो।
के देख्नुहुन्छ?
यो चाहिँ नसकिने भन्ने चाहिँ होइन, यो उद्देश्य लिनु उडी छुनु चन्द्र नै भन्छ।
हजुर, हो।
तर त्यो उद्देश्य लिएपछि त्यसमा एउटा जोड्न नीति तथा कार्यक्रममा नसकेको विषय के हो भने 16औं आवधिक योजना जो हाम्रो दीर्घकालीन सरकारको दीर्घकालीन सोचमा आधारित छ। सरकारको दीर्घकालीन सोच चाहिँ 2043ले के भनेको छ त भन्दाखेरि अब अहिले हामी 2046 भयो, अबको करिब भनौँ न हामी 17 वर्षपछि, 17-18 वर्षपछि, 17-18 वर्षपछि हामी चाहिँ उच्च आय भएको मुलुकमा पुग्ने र 2030बाट त हामी मध्यम आयकोमा पुग्ने र 2026 को नोभेम्बरैबाट हामी चाहिँ अल्पविकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भन्ने एउटा चाहिँ सरकारको कार्ययोजना, प्रतिबद्धता र त्यो किसिमका कार्यक्रमहरू छन्, दिगो विकासका लक्ष्यहरू पनि छन्।
2026 भयो। हजुर, हो, मध्यम आय भएकोमा हो, विकासशील
र अब यी सबै चिजबाट हामीले 16औं आवधिक योजनाको तपाईँको औसत आर्थिक वृद्धि नै 7.1% राखेको छ।
हो।
अहिले 16औं आवधिक योजनाको तेस्रो वर्षमा हामी चलिरहेछौँ। पहिलो र दोस्रो वर्ष हाम्रा लागि उत्साहजनक भएनन्, किनभने 80 हामी भन्नाले नेपाल सरकारलाई 81 जुन 82को थियो त्यो पनि 4%को भन्दा तल ग्रोथमै सीमित रहन पुग्यो र यस वर्ष पनि 4.6 यस्तैको हाराहारीमा प्रोजेक्सन छ, अब कति हुन्छ भन्न सकिन्न।
हजुर, हो हो, हजुर,
भनेपछि पहिलो कुरो त यो 16औं आवधिक योजनालाई क्यापिटलाइज गर्नु पर्यो, यसलाई अपनत्व, यो त यसमै सरकार चलेको हुनाले यसका तिनवटा आवधिक योजनाका तिनवटा वार्षिक कार्यक्रम नीति त आउन बाँकी नै छ। एउटा चाहिँ 83 84, 84 85, 85 86, भनेपछि त्यसमा हामीले एभरेज 8%को ग्रोथ हासिल त अहिलेबाट गर्नुपर्नेछ।
हजुर, हो,
यति हुँदै गयो भनेर अनि हाम्रो वास्तवमा यो परियोजनाहरूको आयोजनाहरूको सुशासन एकदमै महत्त्वपूर्ण कुरा छ।
हो,
हामी कहाँ खर्च चाहिँ भएको भइछ, तर त्यसले दिने रिटर्न के हो, कति दिने, कहिले दिने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ डायग्नोसिस गर्न। जस्तो अब 7%को आर्थिक वृद्धि भन्ने बित्तिकै हाम्रा अब राष्ट्रिय लेखालाई हेर्ने हो भने त हामी 21वटा सेक्टरहरू हेर्नु पऱ्यो, 18वटामा हामी क्यालकुलेसन गर्छौँ।
हजुर,
त्योभन्दा पनि अहिले हामीले उत्पादनशील सेक्टर होइन र अर्को चाहिँ पूर्वाधार, उद्योग पूर्वाधारको कुरा र सेवा क्षेत्र भनेपछि हामीले प्राइमेरी र सेकेन्डरीलाई बुस्टअप गर्ने हाम्रो आधारशिला बलियो बनायो भने कृषि अर्थतन्त्र बलियो नभएसम्म हामी एकैचोटि माथि सेवामा हाम फालेर अहिले 62-63 पुगिसक्यो हाम्रो होइन, त्यो ग्रोथ केही समय त होला तर सधैँ त्यो चाहिँ दिगो भइरहन सक्दैन। त्यसैले हामीले दिगो हुनको लागि कृषि अर्थतन्त्र नै हामीले बलियो बनाउनको लागि हाम्रो कृषिलाई जुन भएका पहिलाका जो कार्यक्रमहरू छन् तिनी कन्टिन्यू गर्नुपर्छ भन्ने छैन।
त्यसको हजुर,
त्यसमा चाहिँ हामीले अपरेसन गर्न सक्छौँ नि, डायग्नोसिस गर्न सक्छौँ, डिजिजहरू कहाँ छ त्यहाँ भनेको छ,
त्यसमा सरकारले केही भनेको छ, जस्तो कि बाली लगाउनु अघि कृषिको चाहिँ न्यूनतम मूल्य निर्धारण गर्ने होइन, अनुदान सिधै किसानको खातामा पुग्ने बनाउने होइन, यी लगायतका केही विषयहरू छन्।
छ छ छ छ छ त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ।
विषादीको आयात र प्रयोगमा चाहिँ नियमनलाई यसलाई कडाइ गर्ने होइन, कि किसान सूचीकरण, परिचय पत्र, क्रेडिट कार्ड मार्फत यसलाई अलिकति डिजिटल, केही विषयहरू त आएका छन्।
तर होइन, बनाउँछ, बनाउनु त चिजहरू धेरै आएछन्।
यसले केही आधार बनाउँदैन?
जस्तो पहिला ल्यान्ड पुलिङको कुरा पनि आएको थियो, भूमि बैङ्कको कुरा सहित आएको थियो।
हो।
हुनुपर्थ्यो चाहिँ के भने हाम्रा अधिकांश खेतीयोग्य जमिनहरू चाहिँ पूर्वाधार निर्माणमा प्रयोग गरेर दुरुपयोग भएका छन्। बस्तीहरू बसेका छन्, घरहरू बसेका छन्, सहरहरू बसेका छन्, रोडहरू यातायातहरूमा सबै त्यही प्रयोग भएको छ। अझै हामी रिइन्जिनियरिङ गरेर बस्तीलाई सुरक्षित ठाउँमा त राख्नै पर्यो। पहिला त मान्छे हो, मानव हो, उसको सुरक्षा महत्त्वपूर्ण हो, तर उसलाई खानाको लागि पनि त चिज चाहियो, फेरि काम गर्ने ठाउँ पनि त चाहियो।
तर खेतीयोग्य जमिनमा खेती नै गर्ने, हजुर हो, चाहियो हो।
त्यसैले अबको जुन कृषि भनेको चाहिँ पहिला भने जस्तै कृषिको आधुनिकीकरणको कुरा एकदमै महत्त्वपूर्ण छ, कृषिको व्यावसायीकरणको कुरा एकदमै महत्त्वपूर्ण छ। र त्यसलाई अब आधुनिकीकरण र व्यवसायीकरण गर्दाखेरि लेबर इन्टेन्सिभ इकोनोमीमा मात्रै हुने भएको हुनाले त्यसको उत्पादकत्व चाहिँ हाम्रो लेबरको प्रोडक्टिभिटी त एकदमै कम छ, साउथ एसियामै सबभन्दा कम छ।
हजुर
भनेपछि त्यसले मात्र हुँदैन, त्यसमा प्रविधि चाहियो, मेसिन चाहियो, क्यापिटल इन्टेन्सिभ पनि बनाउनु पर्यो। त्यसैले त्यसलाई चाहिँ यान्त्रिकीकरण गर्ने यी विषयमा अझै पनि रिइन्जिनियरिङ गर्न जरुरी छ।
भनेको कृषि, हजुर
त्यति भयो भने जस्तो उन्नत बालीहरू जो एकदम तपाईँले अहिलेको पहिला जस्तो हाम्रो ट्रेडिसनल रूपबाट गर्ने कुरा त हामी गरौँला नै, तर थोरै लगानीमा धेरै उत्पादन र उत्पादकत्वको सुनिश्चितता हुने बिउ बिजनहरू लगाएर व्यावसायिक खेती गर्न सकिन्छ। तर त्यसको फेरि प्रयोग उपभोग गर्दाखेरि मानव जीवनमा अथवा जैविक जीवनमा त्यसले चाहिँ कुनै किसिमका अप्ठ्यारा आघात नपार्ने वैज्ञानिक सुनिश्चिततासहित ती चिजहरूलाई उत्पादन गर्नेतर्फ सरकार गयो भने कृषिबाट तपाईँको कृषिसँग सम्बन्धित र मेटेरियलहरू प्रयोग गरेर हुने उद्योगहरूलाई हामी प्रमोट गर्न सक्छौँ। र अनि हामीसँग भएका अहिलेका जो औद्योगिक पूर्वाधारहरू धेरै छन्, वास्तवमा इन्डस्ट्रियल डिस्ट्रिक्टै धेरै छन्। त्यहाँमाथि हाम्रो अहिले सेजको कल्पना हामीले चाहिँ निर्यातलाई बढाउने र इम्पोर्ट सब्सटिट्युसन, निर्यातलाई चाहिँ एक्सपोर्ट चाहिँ हामी प्रमोसन गर्ने, इम्पोर्ट सब्सटिट्युसन गर्ने भनेर चलाइएका सेजहरूको अवस्था, विशेष आर्थिक क्षेत्रहरूको अवस्था एकदमै रुग्ण छ।
हजुर रुग्न छ हो।
तिनवटा हाम्रो, दुईवटा त चलेकै छन्, अब यो पाँच खालको चलेको छैन। अरू पनि अब एक प्रदेश एक चाहिँ नि सेज चलाउने भनेर पहिल्यै धेरै कामहरू अगाडि बढिसकेको, तर अहिलेको सरकारले पनि त्यसलाई एक्सपान्सन गर्ने भनेको छ। उद्योग ग्रामहरू त 351वटै चलाउने भनेको थियो, त्यो पनि धेरै चलाएको छैन।
भनेको हामी अन्तिमतिर पनि आइपुग्यौँ हामी।
म आइहालेँ ठ्याक्कै पोइन्टमा। ठ्याक्कै भनाइको मतलब के भने कृषि र उद्योगमै हामी ठोस बल गर्नुपर्छ।
हजुर हो।
तर फेरि सेवा क्षेत्रलाई खुम्च्याएर हामी 7% आर्थिक वृद्धि औसतमा 10 वर्ष हामी हासिल गर्न सक्दैनौँ। त्यसको लागि गर्ने कुरा के हो भने सरकारले अहिले गर्न बाँकी होला, तर त्यहाँ ठ्याक्क ठोस रूपमा आएको छैन। हामीसँग मुख्य कुरो त पाइ हो नि, इन्भेस्टमेन्टको पाइ नै हामी 19-20 खरब चाहिँ हाम्रो बजेट बन्छ, जबकि हाम्रो 70% भन्दा बढी प्राइभेट सेक्टरको बाहुल्यता छ अर्थतन्त्रमा। उसलाई स्पेस कहाँ दिने? हाम्रै पूर्वाधारहरू निर्माणमा पनि 100% नै सरकारले नगर्ने गरी राष्ट्रिय गौरवका आयोजनाहरू छन्, रूपान्तरणकारी आयोजनाहरू छन्, प्राथमिकता प्राप्त आयोजनाहरू छन्, ठुला आयोजनाहरू छन्, मझौला आयोजनाहरू छन्, साना आयोजनाहरू छन्। र आयोजनाहरू चाहिँ हरेक तपाईँको स्थानीय तहमा नेपाल सरकार राष्ट्रिय योजना आयोग मार्फत नै समपूरक विशेष अनुदान मार्फत वर्षको 45-50 अरबका आयोजनाहरू त त्यो बेग्लै फेरि जान्छ। त्यो कुनै क्षेत्रले सम्बोधन नगरेकालाई त्यसले गर्ने भनेर हाम्रो चाड र अनुदानमध्ये दुईवटा त्यो गर्छ।
हजुर
भनेपछि यी सबैको एउटा रिइन्जिनियरिङ गरेर राष्ट्रिय योजना आयोगभित्र रहेको जुन आयोजना ब्याङ्क छ, राष्ट्रिय आयोजना ब्याङ्क छ, परियोजना ब्याङ्क छ, त्यो ब्याङ्कलाई सशक्त बनाउने, सबलीकरण गर्ने र सबै आयोजनाहरूको लेख्न त त्यहाँ लेखेको छ। अब भनौँ न, अब पहिला चाहिँ पूर्व तयारी गर्नुपर्ने, डिपिआर हुनुपर्ने, इआइए हुनुपर्ने सबै पहिला पनि थियो, तर कार्यान्वयन हुन सकेन, गल्ती भयो।
हो।
कतिपय बेला सरकारले जम्मै आयोजनाहरू त्यहाँ हालेर पनि फेरि झिक्नुपर्ने अवस्था भयो, होइन? त्यसले ती बनेका चिजहरूलाई जस्तो नेसनल डेटा प्रोफाइल छ त्यहाँ 753वटा स्थानीय तहको तथ्यगत अवस्था के हो भन्ने कुरा क्लियर अहिलेको अहिले यहीँ बसेर हेर्न सकिन्छ। त्यसलाई त्यो बनेको छ, त्यो भयो भने यी सबै चिजहरू भयो र अनि अलिकति सरकारले सुशासनमा बलियो, अहिले सुशासन सरकारको जोड पनि छ, सुशासनमा जोड दियो र रोजगारी सिर्जनामा र युवाको इन्भल्भमेन्ट चाहिँ धेरै बढी अहिले जानुपर्ने छ होइन।
अन्तिममा हजुर सुशासनलाई मुख्य जोडै भनेको छ। हजुर हो, त्यहीँनिर मैले यहीँनिर जोड्न खोजेको युवा अभियान आन्दोलन, जेनजी आन्दोलन र त्यसले सिर्जना गरेको परिस्थितिको परिणाम हो नि त यो। त्यसैले अधिकांश युवालाई 5 लाख हरेक वर्ष चाहिँ नयाँ रोजगारीका लागि युवाहरू चाहिँ बजारमा आउने गर्छन्, तर त्यो 1 लाखलाई पनि सम्बोधन गर्ने हामीसँग क्षमता छैन। विदेशमै अहिले पनि चाहिँ रोजगार गन्तव्य खोज्दै जाने ती विषय पनि आएका छन्। त्यही गर्ने हो भने त फेरि ती नागरिकमा निराशा रहला। यसले हामीले अघि सुरुमा भनेको जस्तो त्यो नयाँ नेपाल, यो रेजिम सिफ्ट भएको राजनीति, अर्थतन्त्र समग्र नयाँ भएको अनुभूत गर्न पाएनन् भने त फेरि ती निराशाहरू बाँकी रहने भए। त्यतातर्फ कतिको जान्छ र त्यो जानलाई के गर्नु पर्ला? बुलेटमा, दुईटा बुलेटमा भनिदिनु न।
ल अब एउटा कुरा चाहिँ, पहिलो कुरा त अब हरेक वर्ष 5 लाख युवाहरू बजारमा आउँछन् भन्ने त्यो 16 वर्ष कटिसकेका युवाहरूको त्यो तथ्य भएको हुनाले त्यही नै स्थापित छ अहिले, त्यही आउँछन् भनौँ।
हजुर हजुर
र तिनीहरूलाई अब सबै नै रोजगारीमै जानुपर्छ भन्ने छैन, तिनीहरू विभिन्न अध्ययन आफ्नो करियर बिल्डिङमा पनि जान्छन्। तर पनि समग्रमा हाम्रो NLFS भन्ने नेपाल लेबर फोर्स सर्वेले पुरानो दिएको डेटा अनुसार झन्डै 9 लाखभन्दा बढी त रोजगारीमा जान चाहने मध्येकै मान्छेहरू बेरोजगार छन्। र समग्रमा भन्ने हो भने हाम्रो 20 देखि 25 लाख चाहिँ काम गर्न योग्य समूहका मान्छेहरू रोजगारीको खोजीमा बजारमा अहिले पनि छन् र उनीहरू बेरोजगार छन्।
अहिले पनि छन्। हो।
त्यसलाई सम्बोधन गर्नको लागि डोमेस्टिकली नै जागिरका अवसरहरू सिर्जना गर्ने किसिमका एक्टिभिटिजहरू हामीले चलाउनु पर्यो। विभिन्न किसिमका पूर्वाधारहरूमा हामीले विदेशीहरूलाई ल्याएर काम गराइरहेछौँ भने हाम्रा मान्छेलाई त्यहाँ गर्न सक्ने, त्यहाँ काम गर्न सक्ने किसिमको क्षमता दिनु पर्यो। त्यो क्षमता भनेको मानव पुँजी निर्माणमा उनीहरूलाई के के आवश्यकता छ त्यो दिन सक्ने किसिमका हाम्रा ट्रेनिङहरू होला, सिपमूलक तालिमहरू होला, विश्वविद्यालयका अध्ययनमा पनि हामीले व्यवहारिक शिक्षाको ज्ञान दिनुपर्ने होला, स्थानीय तहका करिकुलमहरू चाहिँ अलिकति राम्रो बनाउनु पर्ने होला। र अहिले त्यो चाहिँ लङ टर्ममा त्यसको रिजल्ट देखिन्छ। अहिले गर्ने कुरा भनेको चाहिँ जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्नको लागि अहिले सकिँदै गरेका आयोजनाहरूलाई छिटो सकौँ भनेर 5 वर्षमा सकिने भनेको छ, 20 वर्ष लागिसक्यो भने 2 वर्षमा सक्ने गरी तानौँ न, त्यहाँ अलि इन्भेस्टमेन्टको बढी हालौँ। र अनि हाम्रो जनशक्तिलाई लेबर इन्टेन्सिभ जो कामहरू छ हाम्रा मान्छेले त्यहाँ कति काम गर्न सक्छ भने सर्वे गरौँ, त्यस्तै रूपान्तरणकारीमा गरौँ जतै जनशक्ति।
त्यो दक्ष जनशक्ति छ कि छैन हामीसँग?
त्यसले अब अनि अत्यन्तै अब एकदमै हाई स्किल्ड हाम्रो हाई लेभलको जनशक्ति जो 4-5% भन्दा छैन, एकदमै हाई स्किल्ड भएको, स्किल्ड र सेमी स्किल्ड गरी करिब करिब त्यही 26-27% छ र बाँकी 70% भन्दा त अनस्किलै छ।
हो, अलिअलि स्किल जनशक्ति विदेशमा गएर त्यो गरेको छ, तर त्यो उतै छ,
त्यो अनस्किललाई गयो, उसको चाहिँ फेरि उसको चाहिँ यहाँको भन्दा झन्डै 100 टाइम्स बढी उसको त्यहाँ चाहिँ उत्पादकत्व हुन्छ भनेर पनि एउटा अध्ययनले भनेको छ।
इन्कम उता बढी हुन्छ।
अनि हाम्रो लेबर इम्प्लोइमेन्ट इलास्टिसिटी हेऱ्यो भने एभरेजमा 1% को आर्थिक वृद्धि हुँदा आधी प्रतिशतको हाम्रो इम्प्लोइमेन्टमा ग्रोथ हुन्छ, त्यस्तो हाम्रो निकालेको छ। तैपनि साउथ एसियामा त हाम्रो राम्रै छ।
हस्,
त्यसले यो समग्र चिज गर्नको लागि चाहिँ नीति नै सबभन्दा महत्त्वपूर्ण कुरो हो। नीतिको कार्यान्वयन गर्ने एउटा प्रतिबद्धता अर्को महत्त्वपूर्ण कुरा हो।
नीति एक हिसाबले सही बाटोबाटै आएको छ।
र अर्को कुरा चाहिँ के भने हाम्रो अहिलेको संविधान जो छ, संविधानको स्पिरिट र जनताको चाहना, यो दुईटालाई मेल खाने गरी कार्यक्रम गर्दै जाँदा जनताले विश्वास गर्न योग्य, किनभने यो पूर्ण ट्रान्सपरेन्ट पनि हुनु पर्यो हरेक कुरा भयो भने मलाई लाग्छ यसले धेरै राम्रो काम गर्छ भन्ने लागेको छ।
अब यसैकोमा हजुर अब कार्यक्रम बजेट आयो भने हस् हस् डाक्टर साहब समय दिनुभयो र चाहिँ यति धेरै विषयवस्तु छन्, हरेक विषयवस्तुमा हामीले छलफल गर्ने हो भने त झन् 1-1.5 घन्टाको लामो पोडकास्ट चलाउनु पर्ने हुन्छ। हामीसँग सीमित समय र केही हाइलाइट्सहरू हामीले नीति तथा कार्यक्रमका माथि गऱ्यौँ। यहाँको विज्ञता र चाहिँ व्यस्त समयका लागि हामीलाई दिनुभयो, यसका लागि धेरै धन्यवाद छ।
हस्, नमस्कार, यो अवसरको लागि यहाँहरू सबैलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले डाक्टर रामकुमार फुयालसँग कुराकानी गऱ्यौँ। योजना आयोगको पूर्व सदस्य समेत हुनुहुन्थ्यो उहाँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।
हस्, नमस्कार।